चित्रगुप्ताय तेषां पापं सपृच्छति। आफूले राखेको कामदारी भएकाले चित्रगुप्तलाई सोध्नुहुन्छ। चित्रगुप्त सर्वज्ञ भगवान् श्रवणात् प्रपृच्छति। सर्वज्ञ भगवान्ले सोधिएका भगवान्का अगाडि चित्रगुप्त भन्नुहुन्छ। श्रवणा ब्रह्म ब्रह्मणा पुत्रः र त्यो श्रवणा ब्रह्म पुत्रः।
आज म इलाम नगरपालिका वार्ड नम्बर 2 सुमेक निवासी एकजना 90 वर्षभन्दा माथिको बुवा, हजुरबुवा उमेरको हुनुहुन्छ भवानी शङ्कर रिजाल। उहाँसँग थोरै भलाकुसारी गर्न गइरहेको छु। नमस्कार।
नमस्कार।
कति वर्ष पुग्नुभयो दाजु?
90 वर्ष भन्छ नि।
90? कति साले?
92 साले।
92 साले। ठ्याक्कै 90 पुग्यो कि 90 छिन्यो?
90 अब पुगेर 91 लाग्यो होला अस्ति 26 गतेदेखि।
आमामामा, अनि निरोगी हुनुहुन्छ त हौ?
अब यस्तै बुढो भयो के
बुढो भए जस्तो छैन, दाँत सबै छन्, चस्मा लाउनु पर्दैन, पढ्नुहुन्छ, भागवत पुराणै लाउनुहुन्छ भन्नुहुन्छ सबै थोक चाहिँ।
छन्, पर्दैन, मर्छु भन्छु।
अनि हिँड्न ओर्न सक्नुहुन्छ?
हिँड्न अलिक कमजोरी भएँ, 3-4 वर्ष भयो नहिँडेको।
बाइकमा अडिन मजाले सक्नुहुन्छ?
सक्छु बाइकमा ट्र्याक्टरमा सक्छु, गाडीमा चढ्दिनँ, उल्टी हुन्छ, उल्टी हुन्छ।
किन? ए, तपाईँ 92 साले भन्नुभयो कि राणा शासनको बारेमा अलिअलि थाहा छ?
अब त्यस्तो हो राणा शासनमा अब थियो शासन, हामीले त 7 सालदेखि यता त हो यो अर्को आएको। 7 साल अगाडि त राणाहरू थिए, राणाको राजाकी आज्ञा बाबाको ज्वाइँ भन्थ्यो त्यतिखेर।
7 सालभन्दा अगाडि राणाहरूले कसो गर्थे?
त्यस्तो थियो।
उनीहरूले बोलेपछि सकियो, मृत्युदण्डै दिन्थे अरे नि त।
बस सक्यो। दिन्थ्यो अरे। अब ठाउँ ठाउँमा त अब हाम्रो गाउँमा त आएन र पनि डरै हुन्थ्यो। पर तिलको आयो भन्थे, तिलको भने पुलिस देख्यो भने भाग्थे केटाकेटी।
क्या हो तिलको भनेको? ए, पुलिसै हुन्थ्यो अहिलेका जस्ता?
अस्तिको जस्तो पुलिस उता आयो भने तिलुङ्गो आयो भन्थे।
ए, अनि भनेको ऊ 7 सालको आन्दोलन कस्तो के भयो?
तिलुङ्गामा 7 सालको आन्दोलनमा पाथरपट्टिका यता हाई उता गरे, बाटोमा हाई हाई हुई, कहीँ कहीँ उपद्रव गरे, कसैको बाख्रा काटे, कसैका केरा बिरुवा काट्दै हिँडे, त्यस्तै गरे।
अनि तपाईँहरूलाई दुःख देखिँदैन नि त?
अन्त हाम्रा चाहिँ घरमा चाहिँ दुःख दिएन, त्यहाँ गाउँमा चाहिँ निकै गरे। भण्डारी गुरुको पक्ष गरे भात पनि भाँडो लातेर हानेर उडाइदिए। यस्ता यस्ता गरे, घरमा फटाइ त्यस्तो गरेँ। 7 सालमा निकै गरेँ।
तपाईँ पण्डित हुनुहुन्छ, कहाँ पढ्नुभएको?
मैले सुरु शास्त्रान्तर नतुवादेखि शास्त्रान्तर चाहिँ यहाँ टिकाराम गुरु भन्ने भण्डारी गुरु हुनुहुन्थ्यो, माङदिङबाट आउनुभएको, उहाँबाटै मैले त्यो प्रयोग गरेँ। यो कर्मकाण्ड इत्यादि चाहिँ उहाँबाट नै मैले नतुवादेखि शास्त्रान्तर पढिसक्यो।
हजुर।
अनि त्यो चुलेघाँटीमा पठशाला थापेर त्यहाँ पढाउने भयो। अनि 9 सालमा त्यहाँ पढाइन्थ्यो साखेजुङमा। हो, उमाकान्तकी आमा बाउनी खस्नुभयो, उहाँ गुरु जानुभयो र हामीले माधव र मैले त्यहाँ पढायौँ, हामी दाजुभाइ भएर त्यसरी पढाइन्थ्यौँ। अनि पछि त्यो छोडियो 10 सालमा।
हजुर।
कस्तो भयो भने गायत्रीले ल्याएर त्यहाँ हुले केटाकेटी गरेपछि उनलाई अलिक गुरुलाई अपमान गरेको छ। उनका बाबुलाई पनि पढाएको छ माङदिङ गुरुले, हरिचन्द्र परवीरलाई पनि।
हजुर।
अनि त्यो अपमान गरेसम्म नबस्नु, बस्नु भएन, मान्नु भएन गुरुले, रहनु भएन।
अडी रहनु भएन।
अनि हामी पनि छोडेर आयौँ।
के पाठशाला थियो कि के थियो त त्यहाँ?
त्यहाँ पाठशाला खोलेको थियो, संस्कृत पाठशाला। भट्टराई मन्दिरानीका भट्टराईहरू सबै भएर नि ठुलै खनेर डाँडो खनेर लामो कटुरो हालेर यसरी गर्दा सूर्यहरू त्यही टिका टुकनाथहरू यिनीहरूलाई पढाएको हामीले व्याकरण।
हजुर।
हामी
अनि कति पढ्नु पर्थ्यो यो पण्डित हुनको लागि?
पण्डित हुनका लागि व्याकरण राम्रो जान्नलाई, कोष जान्नलाई 3 वर्ष लाग्छ। हो, 3 वर्ष पढ्ने कोष अमरकोष हो, यता रघुवंश काव्यहरू सँगसँगै 3 वर्ष पढेपछि हो श्लोक देख्दा अर्थ आउँछ।
हजुर।
हो, कर्ता कर्म क्रियापद चिनिन्छ। अनि त्यो कर्ता कर्म क्रियापद चिनिसकेपछि त्यो अर्थ हुन्छ।
हजुर।
अब त्यो चिन्न त्यति लाग्छ। तर अब त्यो त्यहाँसम्म गरियो। अब यस्तो जजमानहरू कर्मकाण्डमा हिँडिरहने गुरु अघि पछि हिँड्यो। 5 पुगेर 6 लाग्यो फागुनमा, अनि 2 गते माघमा 2 गते फागुन व्रतबन्ध गरियो।
हजुर।
त्यहाँदेखि उनी सँगसँगै अघि पछि हिँडिरहेँ। गुरु दाजुमा जान्छ जाँदा त्यतैसँगै घर छोडेर त्यसै गरिरह्यो, त्यसरी नै जाने हो। अनि पछि 10 साल 11 सालका घरमा यहाँ बिक्रीमा पाठशाला थियो, त्यहाँ पढाउन अब गणेश चौथीको पूजा लाउनु भनेर हामी त्यहाँ जाने भनेर घरमा बिदा भएर आइयो।
हजुर। हजुर।
माधव दाइ र म त्यहाँ आउँदा अब पाठशाला खोलेको थियो। यहाँ बर्खे बाबा वेद पढाउँथे, अनि एउटा सेकेन्ड दाल थिए, सबकोटा पनि कहिले कहिले निक्लिन्थे, त्यहाँ पढाउने गरेको थियो।
हजुर।
व्याकरणहरू एउटा छेउ लागेर भन्ने नाटक गऱ्यौँ माधव दाइ र म, छेउला किताबै त्यो नाटक पनि गर्थ्यौँ। त्यसै गर्दा अब यहाँ संस्कृत अनि खेलियो।
संस्कृतबाटै नाटक गर्नुभयो। 12 सालमा संस्कृतबाट नाटक खेल्नुभयो।
अनि त्यहाँबाट 12 साल 11 सालमा, अनि त्यहाँबाट त्यही 11 सालका भदौमा होइन यहाँ बसेर के यो केही न केही जानिँदैन, जाउँ बनारस भनेर जाने माधव दाइ र मैले भागेर माधव भण्डारी भण्डारी गुरुकै छोरा
ए अँ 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 माधव भन्यो। कहाँबाट रेल चढ्नुभयो?
सिलगढीबाट सिलगढीसम्म, त्यहाँबाट होइन यहाँ मानेभन्ज्याङ यस्तो आलु बोक्ने लोरी थियो नि त, आलु व्यापार गर्थ्यो मान्छे, त्यो आलुमाथि बसेर गयौँ सुकेसम्म।
सिलगढी। अनि सिलगढी हिँडेरै?
सुकेबाट अनि सानो ट्याक्सी लिएर गयौँ। बेलुका सिलगढी पुग्यो। बेलुका साँझमा सिलगढीमा गएर 11 बजीको गाडीको टिकट काटेर सिलगढीबाट चढियो। गलगले पुग्दा त्यो गाडी त्यहीँ छुट्यो। अनि त्यो गलगलेमा उत्रेर दिनभरि बिहानभरि बस्यो। अब भोक पनि लाग्यो, के गरौँ त भन्दा एउटा कहाँ भैँसीको चिउरा छन् भन्यो। अनि अमिलो चाहिँ भैँसीको रातो चिउरा लिएर खायौँ र अनि भरिभरि गाडी आउँदै बसेर अनि गयौँ। त्यतिखेर भर्खर पहिले हिँडेको, अर्को आउँछ अर्को आउँछ, त्यो त्यसरी नौलो देखेर त्यसो गरेर त्यसरी गइयो। अनि बनारस पुगेपछि
अनि रेलमा कति घन्टा जानुभयो?
त्यो अब बेलुका चढेको बिहान त्यहाँ उतारिदियो गलगलेमा।
अँ।
त्यहाँ होइन गलगले होइन कटिहारमा।
कटिहार।
अनि कटिहारबाट 3-4 घन्टा बसेपछि उता छपराको गाडी आयो र छपराको गाडीमा गएर भोलिपल्ट कस्तो भने लगभग बाख्रा उल्ने बेला भने जस्तोमा पुग्यो।
अँ।
सिखोलमा पुगेपछि भोकले हल्टुल्टु भइएको छ। अनि त्यहाँ ती दोकानमा गएर पुरीहरू तरकारी किनेर खायौँ र अनि सानो रिक्सा लिएर बनारस त्यो ल्यान भिखारीदास लेन भन्ने लाइनको एउटा टुङ्गा लगेको थियो आफूले, त्यही टुङ्गामा सरेर पुग्यौँ।
अँ।
त्यहाँ पुगेपछि अब आइएछ धाई गङ्गा पहिले गङ्गाजी नुहाउनु होला भनेर त्यहाँका मान्छेले, अनि त्यहाँ कुक्ना र त्यहीँ बेसाएर गङ्गाजी गएर नुहाएर आइयो। लेदो हुले अब भदौ साउन भदौको माथि माथि घरकै त्यति थियो नि।
अँ।
अनि त्यसरी बनारस अनि उतै बस्यो। हुँदै जाँदा अनि पछि अब के गरौँ त भन्दा प्रथमदेखि पढ्दै जाउँ भन्ने मैले कुरा गर्दा होइन त्यहाँको गुरुले भने अहिले त प्रथम होइन मध्यममा पूर्व मध्यममा पढ्ने रहेछौ तिमीले मध्यममा गर्ने रहेछौ भने उनीहरूले ओगट गर्छ।
अँ।
अनि पूर्व मध्यममा पढ्यो। अब मेरो मेसो केही नजानेको, यहाँ कहिले केही स्कुल पढाएको थिएन, केही थिएन, जानिएन। त्यो पछाडि फेल भयो। पछाडि निक्ल्यो त त्यो मार्कसिट त आयो शून्य शून्य आयो।
फेल भएको। अँ।
अनि त्यहाँदेखि अब फेरि पढ्यौँ र एक वर्ष 2 वर्षपछि चाहिँ अहिले त्यहाँको हाउभाउ पनि जानियो, लेख्न पनि जानियो। अनि त्यहाँबाट पुरा दिएर साहित्यबाट मध्यममा पास गरियो। शास्त्री पढेको फर्स्ट इयर 2 वर्ष दिनुपर्थ्यो, फर्स्ट इयर पास गरियो।
हजुर। अँ।
अनि सेकेन्ड इयरमा चाहिँ अब जानु पऱ्यो। भण्डारी गुरुआमा र सापकोटा थिए, सेतीकर्ण भन्ने सापकोटा, उनीहरू उता साझामा घर आएका।
हजुर। अँ।
आमाको साह्रै हत्या भयो भाइ, केही गर्दा आउँ एकखेप चाहिँ घरमा नआई नआउने भयो, आमाले साह्रै हत्या गर्नुभएको छ भन्ने कुरा गरेर हुन्छ भनेर म चाहिँ दसैँमा आएँ। पछि
अनि बुवा आमालाई कति कति दिनपछि थाहा भयो तपाईँ उहाँ गएको यहाँ घरमा चाहिँ?
त्यो त थाहा पाइहाल्यो नि 10-7 दिनमा।
अँ, फलानासँग गएको टुङ्गो यहाँ छ भनेर ढुक्क पर्नु।
उनीहरू उहाँ होइन उहाँहरू चिठी लेख्यो नि त, यहाँ फोन हुँदैन थियो, केही हुँदैन थियो, चिठी लेख्यो। यसरी गरेपछि 16 रुपियाँ कैयाँ तिर्न गएर कम्पनी रुपियाँ उहिले कम्पनी हुन्थ्यो पैसा, यता कोटा थिएन।
अँ। अँ।
बाँका गोजीबाट 80 रुपियाँ चाहिँ कम्पनी त तर अब जमाइलाई थाहा पाइहाल्छन्।
जुत्ता। अँ।
16वटा हिर्काएको थियो, त्यो 16ले बनारस पुग्यो भने 7-15 दिन खान पुग्यो।
16वटा ढक्की पैसा भारु बुवाको गोजीबाट चोरेर
बारू चोरेर झुन्डा कोट झुन्डाको ठाउँमा थियो कि।
अनि पढ्न जानुभयो। पढेर चाहिँ अनि आचार्य गरियो कि शास्त्री गरियो, कति गरियो?
शास्त्रीको फर्स्ट इयर दिएर अब आयो, पास गरियो।
अनि अब सेकेन्ड इयर पनि दिने, एडमिसन मेट्रिक भन्ने हुन्थ्यो विश्वविद्यालयबाट, उनले दिए। त्यो चाहिँ यो देवी ओझा थिए पाँच थरका, म यो मेरो खर्च लिएर उता गएँ, म उताबाट पैसा लिएर आउँछु सँगै तिमीलाई भनेर आउँदै आएन, यता गएँ पैसा ल्याएन। अनि त्यसरी रह्यो मेरो चाहिँ। अनि पछाडि साथीले दिएपछि आउने भएर आउने यो गरेर ब्याग रहेछ, उताबाट आएर सुलुङ पढाएँ खड्काहरू, हाई स्कुलमा यहाँ सुलुङ यो उप्रेती लक्ष्मी उप्रेतीहरू अब खड्काहरूलाई कक्षा पढाएको
स्कुल पढाइ हाई स्कुल कति सालमा?
त्यो 16-17 कता भएको थियो होला। अनि त्यहाँबाट त्यहाँ 5-6 महिना पढाएपछि दार्जिलिङमा थिए ऊ माधव, ऊ आएको थियो नि कर्फोकमा आउँ 100 दिने भयो भनेर कर्फोक
सुलुबुङमा चाहिँ कति पाउनुहुन्थ्यो त?
50 रुपियाँ सबै त्यो जलमान्छे तेरो भन्दै सेक्रेटरी ढुङ्गेमा उहाँबाट यहाँ जनसला अध्यक्ष, त्यस्तै गर्दै अलिअलि पढेँ।
50 रुपियाँमा कति महिना काम गर्नुभयो?
50 रुपियाँमा काम गरेँ कहिलेदेखि भने माघ फागुन चैत वैशाख जेठसम्म गरेँ। अनि जेठमा चाहिँ कर्फोक गएँ, कर्फोकमा गएर 2 महिना पढाएपछि शिवानन्द
100 रुपियाँ महिनाको 100 रुपियाँ पाउने गरी कर्फोक गइयो।
कर्फोक गएँ। 100 रुपियाँले पढाएँ, त्यो 100 रुपियाँले त्यो शिवानन्द सापकोटा डेराउनका थिए त्यहाँ हेडमास्टर, ऊ पनि त्यहाँ उयो नखाने, म भने ऊ र म मिल्यौँ खानामा, अनि कुटीमा भात पकाउने खाने गर्दै बस्यौँ।
हजुर।
त्यो ल्यायो, घिउ किनेर ल्यायो, चामल ल्यायो, गर्दा त्यो 100ले त्यस्तै तिसक्यो, त्यो पनि हुँदै थियो। अनि उहाँबाट त यसरी ब्याग रहेको चिठी आएछ यहाँ बाबाले। अनि त्यो एउटा पोखरेल जेठा भन्ने थिए, त्यसलाई त्यो चिठी लिएर पठाउनु साँझ पुग्यो, पर्सिको परीक्षा आइसकेको छ यस्तो यस्तो अरे भनेर ल्याएर चिठी लिएर आए।
हजुर।
अनि छप्रा गएपछि उसलाई भएर गाडी चलेन, उसलाई भएर चलेन, 2 दिन त्यहीँ बस्नु पऱ्यो, परीक्षाको म्याद गयो भएर उहाँ पुग्यो। अब के गर्नु यसो। अनि एकजना विद्वान बाहुन, बुढा बुढा बाहुन, मेरो यस्तो यस्तो भयो हजुरबा, यस्तो भयो, बरु केही ज्योतिषहरू सिक्नु जस्तो लाग्यो भने, होइन सिक्छौ त बाउ, सिक्छौ भने म यस्तो सब सिकाउँछु भनेर उनीले त्यहाँदेखि अब भदौ असोज कार्तिक मङ्सिर पुस फागुन चैतसम्म सिकेर ज्योतिष सिकेँ।
ज्योतिष सिक्यो।
ज्योतिष लेख्ने भएँ, चिना टिप्ने लेख्ने भएँ। ज्योतिषको फल ज्योतिषमा यो पढ्नु यसो पढ्नु, फलमा यस्तो यस्तो हुन्छ सब सिकायो नि त उनले। र त्यसरी त्यहाँ देखेँ, त्यसमा ज्योतिष जान्ने। त्यतिखेर ज्योतिष जान्नेलाई ठुलो मान्छे मान्थे, नेउपाने पनि सापकोटा पनि सबै ढाँट्दा र पछि आफूले हेर्दा कहाँ अरे तेरिका।
अनि भनेको त्यो पढाइ सर्टिफिकेटसँग सम्बन्धित चाहिँ कतिसम्म हासिल गर्नुभयो?
अब त्यो साहित्यबाट मध्यमाको मात्रै छैन, अब त्यो आदिको यस शास्त्रीको दिएन।
ए मध्यमा गर्नुभयो, त्यसपछि आएर पुराण भन्न थाल्नुभयो।
अब त्यो के भयो त, पहिले अब आयो सामना आयो नि त। अब पछि त्यहाँबाट आउने बित्तिकै यता नौरेहरू थिए, अनि दसैँको परेको थियो, उनीहरूले भन्यो नाति आउनुभएको छ लु पुराण भन्नु लाउँ भनेर त्यही भाग बेतालिका घरमा भने
कति सालमा?
17 लागेको थियो होला भने।
पुराण भन्यो। उहाँ उता भन्नुभएको थियो थिएन?
उता थिएन, उता भनेको थिएन, भनेको थिएन। अब पङ्क्ति लागेपछि त अर्थ आउँछ नि त। अनि देवी भागवत पढ्ने त्यहाँ देवी भागवत सकेपछि यहाँ खर्च नभएर टाढो बुबाले 50 रुपियाँ काटेर साइला बसेर यहाँ साइला बस्यो नि छेउछाउका, त्यहाँबाट पठाएको छ। हो त्यो पुराणबाट त्यहाँ 60-70 रुपियाँ भयो, त्यो 50 तिरेर अलिकति रह्यो। पुराणभन्दा त्यति दिएँ बेतालिका।
ए अँ।
अनि त्योबाट फेरि पछाडि गएँ। अनि हुँदै जाँदा अनि अब पहिले त त्यो गर्ने भनेको थियो, त्यो 50ले केही काम सुलुङमा 50ले त्यो पनि केही भएन, 100ले कर्पूर पनि काम भएन। अब यो नहुने रहेछ भनेर अब पढाउनु पनि छोडेँ। पढाइराखेको भए त बिल्डिङ हुने, बिल्डिङ खाइवरी मरे साथी। त्यस
ए पुराण कति जति भन्नुभयो होला अहिलेसम्म?
200 जस्तो चाहिँ पढ्यो भन्ने के राम्रो
200 भन्दा बढी भन्यो। अनि अहिले पनि पुराण भन्नु भने फर्स्याइन्छ?
होइन, अलिक गाह्रो पर्छ, साथी बिना हुँदैन। अब साथीसँग चाहिँ भन्छु, अब
साथीसँग चाहिँ भनिन्छ। अनि पाठ गर्नुहुन्छ कि त्यसको उल्था गर्नुहुन्छ त हजुर चाहिँ?
उल्था पाठ गरे पाठै पाठ गर्छु, उल्था गरे उल्थै उल्था, दैथो गर्दा।